नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँलाई स्वागत गर्दछु। हाम्रो च्यानलमा भएका भिडियोहरूमा कमेन्ट गर्न, लाइक गर्न नबिर्सिनुहोला। बढीभन्दा बढी साथीहरूलाई सेयर गर्नुहोला। सब्सक्राइब नगरी हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आज मैले MBS fourth semester finance specialization investment management unit 5 को एपिटी मोडेल जुन कन्टिन्यू गरिरहेको छु, त्यसैमा एउटा क्वेसन लिएर उपस्थित छु। क्वेसन यस्तो छ, हेर्नुहोस्। क्यू सपोज क्वेसनमा suppose there are two independent economic factor F1 and F2। F1 र F2 दुईटा तपाईँको इन्डिपेन्डेन्ट फ्याक्टर छन् अरे। अनि भन्यो क्वेसनले, the risk free rate is 6% and all the stock have independent firm specific component with standard deviation 45%, standard deviation 45%. The following are the well diversified portfolio भन्नु तपाईँलाई। पोर्टफोलियो ए, पोर्टफोलियो बी, अनि पोर्टफोलियो ए को बिटा अन F1 तपाईँको 1.5, अनि तपाईँको पोर्टफोलियो एमै बिटा अन F2 भनेको 2। त्यस्तै पोर्टफोलियो ए को एक्सपेक्टेड रिटर्न 31% दिएको छ। त्यस्तै बीमा बीको बिटा अन F1, portfolio बीको beta on F1 2.2, beta on F2 -0.2 र expected return of portfolio B तपाईँको 27% दिएको छ। अनि सोध्यो तपाईँलाई, what is the expected return beta relationship in the economy? इकोनोमीको expected return बिटाको रिलेसनसिप के हुन्छ भनेर तपाईँलाई सोधेको छ। यो दुईटाको रिलेसनको इक्वेसन के हुनसक्छ भनेर तपाईँलाई सोधेको छ। अब तपाईँलाई टु फ्याक्टर मोडल छ यसमा, F1 र F2 to factor मोडलको छ। यो फ्याक्टर मोडल अनुसार एपिटीमा तपाईँको सिङ्गल फ्याक्टर र मल्टी फ्याक्टर भनेर हामीले पढ्न सक्छौँ। त्यसमध्ये यो मल्टी फ्याक्टर अन्तर्गत टु फ्याक्टर मोडलको क्वेसन छ। पहिला गिभन लेखौँ। हामीलाई रिस्क फ्री रेट दिएको छ हेर्नु, 6% given। Risk free rate is equal to 6%। त्यस्तै तपाईँलाई all the stock have independent firm specific component with standard deviation 45% भनेको छ। Firm specific standard deviation is equal to 45%। त्यस्तै तपाईँलाई the following are the well diversified portfolio भनेर तपाईँलाई यो पोर्टफोलियो, दुइटै पोर्टफोलियो वेल डाइभर्सिफाइड छ भनेको छ। अब यसको बिटा अन बिटा दियो तपाईँलाई यहाँ, beta on F1, beta on stock portfolio A on F1 भनेपछि beta on portfolio A, beta of portfolio A on F1 1.5। यसलाई डिनोट पनि गर्ने, BA1 लेख्न सक्नुहुन्छ, is equal to 1.5। त्यस्तै beta on portfolio A on F2, beta A A2 is equal to beta on portfolio A on F2 भनेको तपाईँको 2 भयो। त्यस्तै beta on portfolio B on F1, बीको F1मा तपाईँको 2.2 छ, beta B1 is equal to 2.2। त्यस्तै beta of portfolio B on F2, beta B2 is equal to तपाईँको -0.2 छ। अनि expected return of portfolio A, expected return of portfolio A, ERA लेख्न सक्नुहुन्छ तपाईँले, is equal to portfolio A को एक्सपेक्टेड रिटर्न 31%। त्यस्तै expected return of portfolio B, ERB is equal to तपाईँको 27%। पोर्टफोलियो बीको एक्सपेक्टेड रिटर्न 27%। यति तपाईँलाई गिभन दिएको छ। अब तपाईँले के भन्यो भने यदि यो दुईटा पोर्टफोलियो ए र बी यदि वेल डाइभर्सिफाइड हो भने, if the यहाँ भनेको छ the following are the well diversified portfolio, A र बी वेल डाइभर्सिफाइड पोर्टफोलियो हो भने एक्सपेक्टेड रिटर्न र बिटाको रिलेसनसिप के हुन्छ भनेर तपाईँलाई सोधेको हो। यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो दुईटा पोर्टफोलियो वेल डाइभर्सिफाइड भनेको छ। यो वेल डाइभर्सिफाइडले के देखाउँछ भन्दाखेरि वेल डाइभर्सिफाइड पोर्टफोलियोमा हामीले फर्म स्पेसिफिक रिस्कलाई हामीले रिड्युस गर्न सक्छौँ, जिरोसम्म झार्न सक्छौँ। त्यस कारणले यो वेल डाइभर्सिफाइड पोर्टफोलियोमा स्ट्यान्डर्ड डेभिएसनको कुरा आउँदैन भनेको यहाँ स्ट्यान्डर्ड डेभिएसन इरिलेभेन्ट हुन्छ र systematic risk measured by beta भनेको बिटाले सिस्टमेटिक रिस्क मेजर गर्छ, जुन चाहिँ यो फर्मको लागि इक्विलिब्रियमको रूपमा रहन्छ र टु फ्याक्टर मोडेल अनुसार तपाईँले बिटा प्रयोग गर्नुपर्ने हुन्छ भनेर तपाईँले अलिकति यहाँ थ्योरिटिकल्ली लेख्न सक्नुहुन्छ। थ्योरिटिकल लेख्दाखेरि लेख्नुहोस् तपाईँले, here portfolio are well diversified, therefore we can reduce the firm specific risk by firm specific risks in well diversified portfolio. Therefore, standard deviation is become irrelevant and only systematic risks measured by beta become relevant. Therefore, expected return for equilibrium case, expected return for equilibrium of portfolio A and B should satisfy the following equation. हेर्नुहोस् है, अब हामीले यहाँ के भनियो भन्दाखेरि तपाईँको यो पोर्टफोलियो ए र बी दुइटै के छ त भन्दा वेल डाइभर्सिफाइड छ, जसले गर्दा तपाईँलाई यो जुन गिभेनमा दिएको छ firm specific standard deviation 45%, यो स्ट्यान्डर्ड डेभिएसन हाम्रो केसको लागि इरिलेभेन्ट हुन जान्छ। जुन फ्याक्टर बिटा दिएको छ, यो फ्याक्टर बिटा भनेको यसको इक्विलिब्रियम केसको लागि पोर्टफोलियो ए र बीको equilibrium expected return rate of return केसको लागि फ्याक्टर बिटा मात्रै रिलेभेन्ट हुन्छ। फ्याक्टर बिटा जुन जसले तपाईँको मल्टी फ्याक्टरको कुरा आएको छ यहाँ, जुन मल्टी फ्याक्टर मोडेल अनुसारको एपिटी मोडेलमा जुन बिटा प्रयोग हुन्छ त्यो मोडेल हामीले ए र बीको पोर्टफोलियो ए र बीको एक्सपेक्टेड रिटर्न निकाल्नको लागि इक्विलिब्रियम इक्वेसनको लागि ए र बीको लागि हामीले फ्याक्टर मोडेल प्रयोग गर्छौँ भनेर हामीले लेखियो। जसअनुसार जुन ए को एक्सपेक्टेड रिटर्न तपाईँको 31% दिएको छ, त्यसै गरी पोर्टफोलियो बीको एक्सपेक्टेड रिटर्न तपाईँको 27% दिएको छ, जसले कुन इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ भन्दा ER expected return of portfolio A is equal to A, ERA is equal to तपाईँको के हुनु पर्यो त भन्दा ERA यो जुन 31% is equal to के हुनु पर्यो, मल्टिफ्याक्टर मोडेलको इक्वेसन बनाइदिनुहोस्। RF plus F1 beta A1 plus F2 beta A2 हुनु पर्यो। हेर्नुहोस् है, 31% expected return of portfolio A भनेको यो 31% भनेको के हो त भन्दाखेरि F1 into beta A1 plus F2 into beta A2 लाई तपाईँले रिस्क फ्री रेटमा जोड्नु पर्यो भनेको RF plus F1 into beta A1 plus F2 into beta A2 हुन्छ। अब यो ERA भनेको तपाईँलाई कति दिएको छ, 31% दिएको छ। 31 इक्वल टु RF भनेको तपाईँसित 6% छ, 6 प्लस F1 beta तपाईँसित छ, पहिला बिटालाई ल्याइदिउँ, बिटा A1 भनेको 1.5, हेर्नुहोस् है, यो बिटा A1 लेखेँ मैले, अनि तपाईँको F1 प्लसको प्लस बिटा A2 भनेको 2, F2 को F2, 2 F2। यो तपाईँको इक्वेसन फर्स्ट भयो। 31 equal to 6 plus 1.5 F1 2 F2 भयो। त्यसै गरी तपाईँले एक्सपेक्टेड रिटर्न बीको लागि पनि लेख्न सक्नुहुन्छ। Expected return of portfolio B ERB equal to, यसको पनि फर्मुला त्यही हो, RF plus F1 beta B1 plus F2 beta B2, or तपाईँको बीको एक्सपेक्टेड रिटर्न भनेको, पोर्टफोलियो एक्सपेक्टेड रिटर्न भनेको 27% equal to RF भनेको 6 प्लस F1 भनेको हामीले निकाल्नु छ, बिटा B1 भनेको 2.2, 2.2 F1, अनि बिटा B2 भनेको माइनसमा छ, त्यसका माइनस 0.2 F2। यो तपाईँको इक्वेसन सेकेन्ड भयो। हेर्नुहोस्, यसरी हामीले इक्वेसन फर्स्ट र सेकेन्ड बनायौँ। Expected return of portfolio A for two factor model, two factor model अनुसार पोर्टफोलियो रिटर्नको फर्मुला भयो। त्यस्तै यो पनि टु फ्याक्टर मोडल अनुसारको पोर्टफोलियो रिटर्न भयो। अब हामीलाई क्वेसनले सोधेको के हो त भन्दाखेरि expected return relationship of the economy, इकोनोमीको expected rate of return relationship के हुन्छ भनेर तपाईँलाई सोधेको छ। हामीलाई थाहा छ, as we know expected return relationship for two factor model is ERP, expected return portfolio। हेर्नुहोस् है, यदि ए र बीको हामीले पोर्टफोलियो क्रिएट गर्छौँ भने, ए र बीको पोर्टफोलियो क्रिएट गर्छौँ भने ERP equal के हुनु पर्यो त भन्दाखेरि RF plus F1 beta P1 plus F2 beta P2 हुनु पर्यो। भनेपछि हाम्रो यो इक्विलिब्रियमको इक्वेसन हुनुपर्छ। F1 beta A P1 plus F2 beta P2 हुनुपर्छ। अब यो इक्वेसनमा हामीले के गर्नु पर्यो त भन्दा हामीसँग F1 र F2 calculate गर्नु पर्यो। हामीसित जुन यो इक्वेसन फर्स्ट र सेकेन्ड छ, यो फर्स्ट र सेकेन्डबाट हामीले आरएफ अनुसार यसको मार्केट लाइन कस्तो हुन्छ भनेर देखाउनुको लागि इक्विलिब्रियमको यसको रिलेसनसिप, बिटा र एक्सपेक्टेड रिटर्नको रिलेसनसिप के हुन्छ भनेर भन्नुको अर्थ यहाँ कति बिटा हुन्छ, यहाँ कति बिटा हुँदा तपाईँको एक्सपेक्टेड रिटर्न कुन आधारमा कुन इक्वेसनबाट जान्छ भन्दाखेरि हामीसित आरएफ नोन छ। अब F1 र F2 हामीले यो इक्वेसनबाट डिटरमाइन गरेर यसमा राखिदिन्छौँ, त्यही नै हाम्रो एक्सपेक्टेड रिटर्न बिटाको रिलेसनसिप इक्वेसन हुन्छ। For calculation of F1 and F2, solving equation first and second। हेर्नुहोस् है, फर्स्ट र सेकेन्डलाई हामीले सल्भ गरिदियौँ। फर्स्ट र सेकेन्डलाई सल्भ गर्नुको लागि अब तपाईँले हामीलाई चाहिने F1 र F2 हो। यदि हामीले यो F2लाई कट गर्न सक्यौँ भने F1को भ्यालु आइहाल्छ। F2लाई कट गर्नु पऱ्यो भने यहाँ 2 F2 छ, यहाँ माइनस 0.2 F2 छ, भनेपछि यसलाई माइनस माइनस छ, दुईटालाई एड गरी इक्वेसन फर्स्ट र सेकेन्डलाई एड गरियो भने हामीले सल्भ गर्न सक्छौँ। त्यस्तो बेलामा यसलाई 2 बनाउनु, 0.2लाई 2 बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 10ले मल्टिप्लाई गरिदियो भने यो 2 हुन्छ। मल्टिप्लाइङ, अब यो लेखिराख्नु तपाईँले पर्दैन, सल्भिङ इक्वेसन भनेर डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ। मल्टिप्लाइङ, एडिङ, यतिले मल्टिप्लाई गरेँ, यतिले एड गरेँ, एड गरेँ, लेस गरेँ, तपाईँले लेखिराख्नु पर्दैन, सल्भिङ मात्रै लेख्न पनि सक्नुहुन्छ, किनभने तपाईँ मास्टर डिग्री लेभलमा हुनुहुन्छ, क्लास 8मा होइन। अब हेर्नुहोस्, मैले सेकेन्ड इक्वेसनलाई 10ले मल्टिप्लाई गरेँ है। सेकेन्ड इक्वेसनलाई 10ले मल्टिप्लाई गर्दा के भयो त भन्दा 31 equal to 6 plus पहिलो इक्वेसनलाई केही गरिएन, 1.5 F1 यो सार्दैछु मैले, प्लस 2 F2। Second इक्वेसनलाई 10ले मल्टिप्लाई गर्दा यहाँ 270 भयो, इक्वल टु यहाँ 60 भयो, प्लस यो 2.2 इन्टु 10 भनेको 22 भयो, माइनस त्यो भनेको 2 F2 भयो। यसलाई सल्भ गर्नुहुन्छ भने यसरी यो कट्यो, गर्दाखेरि के भयो त तपाईँको भन्दाखेरि 70 र यो भनेको 301 is equal to 66 plus यो भनेको 23, के भइदियो, 301 is equal to 23.5 F1 भयो। Therefore F1 is equal to, F1 को भ्यालु आउने भयो तपाईँको। अब F1 is equal to तपाईँको आयो 10। यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको F1 को भ्यालु आउँछ 10। त्यसै गरी अब F1 को भ्यालु 10 आइसकेपछि तपाईँले इक्वेसन फर्स्टमा वा इक्वेसन सेकेन्डमा जता पनि F1 को भ्यालु राखिदिनु भयो भने F2 निकाल्न सक्नुहुन्छ। F2 is equal to तपाईँको आउँछ 5। अब F1 र F2 को भ्यालु 5 आइसकेपछि तपाईँको यो मार्केट इक्विलिब्रियम हुने बिटा एक्सपेक्टेड रिटर्नको रिलेसनसिप के हो त भन्दाखेरि तपाईँले यो F1 र F2 को भ्यालुलाई त्यहाँ पुट गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भन्दाखेरि मैले अलिकति यहाँनिर मेटेँ। अब हेर्नुहोस्, expected return relationship of portfolio return भनेको यही हो, ERP is equal to RF plus F1 beta P1 plus F2 beta P2 हो। बिटा 2 भन्न सक्छौँ हामीले, बिटा 1 P अनि बिटा 2 P, यो यता 1 राखेको राम्रो हुन्छ। ल अब or ERP is equal to RF भनेको 6 प्लस F1 को भ्यालु भनेको कति हो 10, 10 बिटा 1 P plus F2 भनेको तपाईँको 5 आएको छ, 5 beta 1 P, 5 beta 2, sorry beta 2, beta 2 P। यसरी हामीले एक्सपेक्टेड रिटर्न र बिटा रिलेसनसिपको equilibrium condition, portfolio equilibrium condition देखाउन सक्छौँ। यो तपाईँको एन्सर हो। भनेको एक्सपेक्टेड रिटर्न र बिटाको रिलेसन के छ भन्दा आरएफमा 10 बिटा 1 र 5 बिटा 2 गऱ्यो भने त्यो अनुसार 10 बिटा 1 र 5 बिटा 2 अनुसार तपाईँको एक्सपेक्टेड रिटर्न पोर्टफोलियो यसमा क्रिएट भइरहन्छ यो इकोनोमीमा भन्ने कुरा यसले देखाउँछ। यो थियो मेरो अर्को सानो क्वेसन जुन अस्मिता पब्लिकेसन प्लस खनाल पब्लिकेसन दुवैमा रहेको क्वेसन हो। तपाईँलाई अलिकति थ्योरिटिकल्ली लेख्नुपर्ने हुन्छ, अलिकति मैले थ्योरी पनि छोडेको छु यसमा, जे भनिरहेको छु त्यही कुराहरू, जस्तो यो यसको पनि तपाईँले थ्योरी लेखिदिन सक्नुहुन्छ, यो कुन कन्डिसनमा यो हुन्छ भनेर यसरी तपाईँले गर्न सक्नुहुन्छ। एपिटी मोडलको एउटा सानो सर्ट भिडियो तपाईँको माझ प्रस्तुत गरेँ। आगामी दिनमा तपाईँहरूको अझै कमेन्टहरू डिमान्डहरू आउँदै जान्छन् भने मैले भिडियो प्रस्तुत गर्नेछु। हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथीहरूलाई पनि सिफारिस गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।